साथ हुँदा सारा संसार उज्यालो उज्यालो लाग्थ्यो।
कु कु हो।
हुन्छ, अलि लामो हुन्छ नि। कतै गियासम्म लजा माएर सरी भन्नु पऱ्यो, दुइटै थाहा छ, अलिक बेसकन भन्नु पऱ्यो।
सरी ल सरी। गाना बजाइदेऊ न कान्छालाई गाना बजाइदेऊ न।
नमस्कार, फन्टकमा यहाँलाई स्वागत छ। सदाझै आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार। फन्टकमा अलिकति रमाइलो गर्नका लागि र विशेष कुराकानी गर्नका लागि आज पनि उपस्थित भइसकेको छु। असोज 12 गतेबाट चलचित्र अनुराग प्रदर्शनमा आउँदैछ र यसै चलचित्रको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग यसै चलचित्रका नायक र नायिका हुनुहुन्छ एलिजा गौतम, त्यसै गरेर समुद्र पण्डित दुईजना हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ दुवैजनालाई एकमुष्ट।
Thank you so much.
के छ नयाँ नौलो हालखबर? अब यहाँको पहिलो मुभी पनि रहेको छ, डेब्यू मुभी रहेको छ, प्रमोसनमा हिँडिरहनु भएको छ, कतिको रमाइलो भइरहेछ, गाह्रो साह्रो के भइरहेछ?
हजुर, एकदमै अब मेरो फर्स्ट मुभी होइन, अब पहिलोचोटि अब मेरो अब मुभी आउँदैछ असोज 12 गतेदेखिबाट। हामी प्रमोसन पब्लिसिटीमा हिँडिरहेछौँ, सुटिङ गर्न होइन, अनि त्यसपछि एक्टिङ गर्न, हरेक कुराहरू गर्न हुन्छ नि। मुभी सक्यौँ होइन, त्यसपछि पनि अझ हुन्छ नि गाह्रो होइन। अब मुभी कसरी चलाउने, के होला कसो होला, अब हाम्रो फर्स्ट दुवैजनाको फर्स्ट डेब्यू मुभी, दर्शकहरूले कस्तो रेस्पोन्स गर्नु होला के होला होइन। हामीले अब एक्टिङ गरेर फिल्म त तयारी बनायौँ होइन, अनि त्यो भन्दा पनि होइन यो प्रमोसन पब्लिसिटी यो टाइममा चाहिँ एकदमै अब डर हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। कसरी हामीले अब पब्लिसिटी अगाडि बढाउने, कसरी हाम्रो हुन्छ नि नयाँ अनुहारलाई होइन कसरी दर्शकको माया साथ पाउनको लागि हामी के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भनेर होइन हामी एकदम खटिरहेछौँ, कलेज कलेजमा गइरहेछौँ होइन। अघि भर्खर हामी रेडियोमा पनि इन्टरभ्यू दिएर अहिले फेरि यहाँनिर न्यूज 24मा इन्टरभ्यू दिइरहेछौँ। हाम्रो पब्लिसिटी एकदम द्रुत गतिमा छ, अब धेरै दिन पनि बाँकी छैन हामीसँग, 7-8 डेज मात्रै हो। एकदमै अब नर्भस भइरहेको छु, अब पहिलोचोटि होइन, अब पहिलो फर्स्ट फिल्म अब के होला कस्तो होला भनेर एकदमै खुल्दुली बढिरहेछ।
समुद्रजीमा अलिकति मैले धेरै नै चेन्ज पाएँ पहिलाको समुद्रजीभन्दा होइन।
हजुर,
मैले बिचबिचमा अलिअलि इन्टरभ्यूहरू पनि यहाँको हेरेको थिएँ, बोल्न एकदमै नर्भस हुनुहुन्थ्यो, बोली उहाँको बोली नै बुझ्दिनँ थिएँ कि म उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि होइन। अहिले त यति मजाले फरर बोल्ने भइसक्नु भएको छ, निकै चेन्ज भएछ।
ए कहाँ अझ भएको छैन, कहाँ फरेर बोल्ने हुनु, अझ पनि बिचबिचमा अड्की अड्की बोल्छु होइन। अब हुन्छ नि यो पनि एउटा प्र्याक्टिस रहेछ क्या, अब बोल्दै गएपछि गर्दै जाँदाखेरि आफै हुँदो रहेछ क्या।
एलिजाजी, यहाँको पहिलो प्रेस मिटमा चाहिँ हाम्रो कुराकानी भएको थियो, त्यस पछाडि मैले कन्टिन्यू यहाँलाई हेरिरहेको छु, बुझिरहेको छु होइन।
हजुर हजुर
दौडधुप निकै बढिरहेछ, एकदम मजाले प्रमोसनमा तपाईँ हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ।
एकदमै हजुर।
यो पनि तपाईँको पहिलो मुभी रहेको छ, डेब्यू मुभी रहेको छ। यहाँको अनुभव कस्तो भइरहेको छ यो प्रमोसन गर्नको लागि, कतिको गाह्रो साह्रो के भइरहेछ?
होइन, गाह्रो त हामी जति पनि भोग्न तयार छौँ होइन, त्यही अनुसारले हिँडिरहेछौँ। गर्न त दुःख धेरै नै गरिरहेका छौँ होइन, तर दुःख गरे अनुसार होइन राम्रो फल पाइदिए हुन्थ्यो होइन, सफलता पाइदिए हुन्थ्यो। मलाई धेरै पनि चाहिँदैन क्या होइन, जस हामीलाई चाहिँ दर्शकले हामीलाई चाहिँ पहिलोचोटि यो हाम्रो जुन हामीले काम गरेका छौँ होइन, मन पराइदिएर होइन, हाम्रो कामलाई साथ दिएर सपोर्ट दिएर अर्कोचोटि फेरि राम्रोसँगले अनुराग टूमा आउन पाए हुन्थ्यो। हजुर।
भनेपछि अनुराग 2 बनाउने पनि यहाँको लक्ष्य योजना छ होइन?
त्यो त पक्कै पनि हामीले यदि अब दर्शकको माया साथ पाएर होइन हाम्रो कामलाई चाहिँ ल तपाईँहरूले राम्रो काम गर्नुभएको छ, यो यो मिस्टेक छ, यसलाई सुधारेर जानु होला भनेर हामीलाई मौका दिनुभयो, दर्शकले माया साथ पायौँ, दर्शकको माया साथ पायौँ पनि पक्कै पनि। हजुर।
अब नेपाली चलचित्रमा एउटा नायिका, राम्रो नायिका बन्ने उद्देश्यका साथ तपाईँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ। यो अनुरागबाट चाहिँ अपेक्षा कस्तो राख्नु भएको छ, कहाँसम्म पुर्याउला तपाईँलाई, कतिको हाइट देला भन्ने अपेक्षा राख्नु भएको छ?
यो त अब दर्शककै हातमा छ, दर्शक भनेको भगवान् हो होइन हामी कलाकारको लागि। त्यही भएर दर्शकले हामीलाई चाहिँ हाम्रो चाहिँ दर्शकले हलसम्म गइदिएर होइन 12 गते, 12 गते नभएर 13 गते अब जे होस् अनुराग हेरिदिएर हामीलाई माया साथ पायौँ भने पक्कै पनि। हजुर।
समुद्रजीको चाहिँ अपेक्षा के छ? अब समुद्रजी पनि अब लगभग अब चलचित्र क्षेत्रमा स्थापित हुनको लागि नै चलचित्र क्षेत्रमा के गर्छु भनेर आउनुभएको छ। यहाँको डेब्यू मुभी पनि रहेको छ, दुवैजनाको डेब्यू रहेको छ, चुनौती पनि त्यत्तिकै छ। यहाँको अपेक्षा चाहिँ के छ, कतिको हाइटमा पुर्याउला त मलाई अनुरागले भन्ने लागेको छ यहाँलाई?
अब होइन फर्स्ट मुभी हो होइन, दर्शकको सबै कुरा अब दर्शककै हातमा छ। अहिलेसम्म जति राम्रो जति फिडब्याक्सहरू आयो, कमेन्ट्सहरू एकदमै पोजिटिभ होइन। अहिलेसम्म अब नयाँ भएर हामीलाई यतिको रेस्पोन्स होइन दर्शकहरूले दिनुभएको छ, त्यो हाम्रो लागि चाहिँ धेरै हो जस्तो लाग्छ होइन। अब ट्रेलर गीतमा त अब सबै कुरा देखिँदैन होइन। अब के हुन्छ कस्तो हुन्छ भनेपछि भन्ने कुराहरू चाहिँ असोज 12 गते मुभी हेरेर मात्रै थाहा हुन्छ होला सबै दर्शकहरूले, ल यसले चाहिँ गर्न सक्छ कि सक्दैन होइन, यसले कतिको के गरेछ होइन, अब त्यो दिन थाहा हुन्छ होइन। अब मलाई चाहिँ अब योबाट एक्सपेक्टेसन भन्नुपर्दाखेरि फर्स्ट मुभी हो होइन, जसलाई पनि अब एउटा काम गरेपछि एउटा राम्रो फलको अपेक्षा त जसलाई पनि भइहाल्छ। फिल्म हिट भइदिए हुन्थ्यो, चले हुन्थ्यो होइन, राम्रो भए हुन्थ्यो, अनि त्यसपछि मेरो करियर राम्रो हुन्छ भन्ने त सबैलाई लागिहाल्छ होइन। अब यो फिल्डमा म छिरिहालेँ होइन, यही फिल्डलाई अब मैले कन्टिन्यू गर्छु होइन। अब यही फिल्ड मेरो लागि हो भनेर मैले सोचिसकेँ होइन। यो फिल्ड मेरो लागि अहिले हुन्छ नि, अब फर्स्ट मुभी हो, दुवैजना नयाँ अनुहार होइन। अब यो मुभीबाट त्यति धेरै अब सफलता पाए भने राम्रो, नपाए पनि अब अर्को मुभीमा झन् मेरो कमी कमजोरीहरू सुधारेर म आउँछु होइन। अनि दर्शकको माया साथ सपोर्टको सधैँ अपेक्षा गर्छु र यो फिल्मबाट अपेक्षा भनेको हुन्छ नि मेरो त्यस्तो स्टार बन्ने भन्दा पनि होइन, अब हुन्छ नि यही कलाकारिता क्षेत्रलाई चाहिँ अब मैले चाहिँ यो क्षेत्रमा आइसकेपछि चाहिँ अब म यो क्षेत्रमा राम्रोसँग इस्टाब्लिस भएर एउटा राम्रो कलाकारको रूपमा चाहिँ चिनिन चाहन्छु। त्यस्तो ठुलो अपेक्षा पनि छैन भनौँ।
अब एलिजाजी त अब चलचित्र क्षेत्रमा आउनु अगाडि नै एउटा सेलिब्रिटीको रूपमा स्थापितै भइसक्नु भएको छ भन्दा पनि फरक नपर्ला होइन। धमला पत्नी भनेर यहाँलाई सबैले चिनिरहनु भएको छ। तर पनि अब नेपाली चलचित्र क्षेत्रमा आइसक्नु भएको छ, धेरै साथीहरू बनाइसक्नु भएको छ, यो क्षेत्रमा अलिअलि भिजिसक्नु भएको छ। समग्रमा अहिले चलचित्र क्षेत्र कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै मेरो अहिले त के लाग्नु र होइन, एउटा मुभी पनि रिलिज भएको छैन होइन। हामी त अब तयारीमा छौँ, हामीले अब कस्तो काम गरेका छौँ भन्ने त अब दर्शकै हातमा छ। अब कन्टेन्ट कस्तो बनेको छ त्यही हिसाबले हेर्नुहुन्छ, हाम्रो अभिनय कस्तो रहेको छ त्यही हिसाबले हामीलाई दर्शकले जज गर्नुहुन्छ, अडियन्सले होइन। अनि चलचित्र क्षेत्र अब जानिँदैछ बुझिँदैछ, हामी त भर्खर त बच्चा छौँ होइन। लाइक अब हुन्छ नि अब यो फिल्डमा होइन, जस्ट न्यू भर्खरै अब हामी हुन्छ नि एउटा बेस भर्खर बन्दैछ होइन। अनि त्यही भएर त्यही नै हो, अब हेरौँ कस्तो हुन्छ यो यात्रा। हजुर।
अब तपाईँ पनि केही गर्छु भन्ने उद्देश्यका साथ चलचित्र क्षेत्रमा आउनुभएको छ होइन।
हजुर हजुर।
ट्रेलर गीतहरू रिलिज भइसकेको छ, दर्शक श्रोताको फिडब्याक, आफन्तहरूको फिडब्याक कस्तो प्राप्त गरिरहनु भएको छ अनि समग्रमा चलचित्र क्षेत्र चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब जति पनि अब मेरो फ्रेन्ड्स रिलेटिभ्सहरू हुनुहुन्छ होइन, एकदमै ल अब हुन्छ नि छक्क पर्नु भएको छ कि होइन, त पनि यो फिल्डमा गइस् र होइन। यस्तो अब हुन्छ नि अलिकति म अलिकति रिजर्भ चुप लाएर बस्ने मान्छे होइन, अनि खासै यो फिल्ड मिडिया लाइनमा त अलि धेरै बोल्ने होइन, अलिकति एक्टिभ मान्छेहरू मात्रै जान्छ नि त। ओ कोही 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 चाहिँ आम्मा ल ठिक छ एकदमै हुन्छ नि, अब चान्स पाएँ नि त मैले होइन। अनि त्यसपछि यो फिल्डमा अब गइस् भनेर होइन, अनि छक्क पर्नु भएको छ कोही कोही होइन, जति पनि अनि छक्क पर्नु भएको थियो। र मैले गरेको ट्रेलर अनि त्यसपछि गीतहरू सबै कुरा हेर्दाखेरि चाहिँ होइन, हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ हुन्छ नि माथि नै पाएको छौँ हामीले होइन। अब झन् मुभीमा पनि राम्रो गरेको छस् होला भनेर अपेक्षा गरेको छ भनेर सबैजनाले बेस्ट विसेस दिइरहनु भएको छ मलाई, फ्यान रिलेटिभ्स फ्यान्सहरूले होइन। अनि त्यसपछि मलाई यो चलचित्र क्षेत्र चाहिँ होइन पहिला अब नआउँदाखेरि एकदमै डर लागेको थियो। मेरो कन्फिडेन्सको साथमा म यो क्षेत्रमा गएर मजाले गर्छु, म ऊ हुन्छु भन्ने थिएन कि म गर्न सक्छु भन्ने पनि थिएन सुरुमा आउँदाखेरि। जब म बिस्तारै अब त्यो हुन्छ नि इन्भल्भ भएँ यो क्षेत्रमा, अनि त्यसपछि बिस्तारै गर्दै गएँ, इन्भाइरोमेन्टहरू सबै अफिसको होइन वर्कसपहरू भयो होइन। अनि होइन एकदमै इन्भाइरोमेन्ट जस्तो इन्भाइरोमेन्ट भयो मान्छे हुन्छ नि बिस्तारै अलिकति सुरुमा भिज्नलाई गाह्रो हुँदो रहेछ, गर्दै गइसकेपछि मान्छेले हुन्छ नि त्यो आफसे आफ त्यो इन्भाइरोमेन्टले नै मान्छेलाई त्यो जस्तो सङ्गत गर्यो त्यस्तै बनाउँछ भने जस्तै मैले यो फिल्डमा आएर हल्का अलिकति मैले जान्ने मौका पाएँ, मलाई यो क्षेत्रमा अवसर पाएँ, मैले गर्दै गएँ। गर्दै गएपछि मलाई हुन्छ नि आफै बढ्दै बढ्दै आउँदै आउँदै गयो क्या मलाई हुन्छ नि।
जस समग्रमा रमाइलो लागिरहेछ, तपाईँमा आएको परिवर्तन पनि हामीलाई निकै मन परेको छ। म एलिजाजीतर्फ लाग्न चाहेँ। एलिजाजी, अब फिडब्याकहरू एकदम राम्रा राम्रा पनि आइरहेछन्, अब कति त्यस्तै अलिअलि नराम्रा पनि आइरहेछन् होइन, सुधार गर्नुपर्ने कमेन्टहरू पनि आइरहेछन्। सबभन्दा मन परेको अहिले कमेन्टहरूमा होइन, यहाँलाई दिनुभएको फिडब्याकहरूमा मन परेको त्यस्तो मन छोएको फिडब्याकहरू केही छन्?
छ, धेरै नै कमेन्टहरू म्यासेजहरू आउँछ होइन। अनि सोचेको भन्दा खुसी लाग्दो रहेछ एउटा नयाँ कलाकारलाई हुन्छ नि, लाइक त्यसरी कमेन्ट अब म्यासेजहरू आयो भने होइन। अनि र हुन्छ नि वा अब फुर्क हुने होइन, अब आहा मलाई नि यस्तो कमेन्टहरू आयो म्यासेजहरू आयो भनेर हुन्छ नि, कस्तो र खुसी लाग्दो रहेछ होइन। अनि एउटा होइन धेरै कस्तो अरू त भइ नै हाल्छ अलिअलि होइन, के अरे वा राम्रो छ, राम्रो होला मुभी, होप सो, एक्साइटेड छु भनेर अब त्यस्तो म्यासेज कमेन्टहरू आइ नै हाल्छ। अनि धेरै लेडिजहरूले चाहिँ अब हुन्छ नि जतिपय नेपाली नारीहरूले म्यासेज गर्नुहुन्छ, कमेन्ट भन्दा पनि होइन, म्यासेज कमेन्ट पनि हुन्छ अलिअलि, म्यासेज गर्नुहुन्छ, we are so inspired होइन, खुसी लाग्छ तपाईँले आफूलाई धेरै हिम्मतका साथ अगाडि बढाउनु भएको छ हुन्छ नि। त्यस्तो त्यस्तो मैले के भन्नु, आफूलाई त्यो घमण्ड गरे जस्तो हुन्छ होइन। अनि धेरै खुसी लाग्छ क्या त्यस्तो म्यासेजहरू आउँछ, कमेन्टहरू आउँछ, अनि धेरै नै खुसी लाग्छ होइन। त्यस्तो धेरै माया साथ पाइराखेको छु। अनि होप सो अगाडि फ्युचरमा पनि मैले एकदमै धेरै राम्रो काम गरेर आफ्नो हुन्छ नि नेगेटिभ कमेन्टहरूलाई पनि पोजिटिभली लिएर होइन, आफ्नो मिस्टेक रियलाइज गरेर अब एउटा नेगेटिभ कमेन्ट आयो भने पनि त्यो हेरेर बुझेर मैले चाहिँ पक्कै पनि के यस्तो गरेकै रहेछु त मैले भनेर आफूलाई रियलाइज गरेर अगाडि बढ्छु म।
अवश्य पनि अनुरागले राम्रो गर्छ भन्ने अपेक्षा सबैको छ र राम्रो गरोस् यो शुभकामना पनि छ। र यो शुभकामना सँगसँगै एउटा फन टाइम भन्ने हाम्रो सेगमेन्ट रहेको छ, यो सेगमेन्टतर्फ लाग्न चाहन्छु। म दुईजनालाई केही गराउँछु यो सेगमेन्टमा चाहिँ है। Pen pen. अब यसमा चाहिँ म के गराउँछु भने यहाँहरू दुईजनालाई है, समुद्र जिल्लामा जीमा चाहिँ त्यस्तो अनौठो तपाईँले के गरेको हेर्न चाहनुहुन्छ समुद्रजीको साइडबाट, अनि त्यस्तै एलिजाजीको साइडबाट चाहिँ तपाईँले के गरेको एलिजाजीलाई चाहिँ हेर्न चाहनुहुन्छ अहिलेसम्म उहाँले नगरेको चिज जुन गर्न मिलोस् यहाँ है, त्यो चाहिँ तिन तिनवटा तपाईँले यहाँ लेख्नुपर्नेछ। मैले यो पेपर तिनवटा दिएको छु। जस्तो एलिजाजीले के गरेको तपाईँ हेर्न चाहनुहुन्छ र समुद्रजीले एलिजाजीले चाहिँ के गरेको हेर्न चाहनुहुन्छ, बुझ्नुभयो नि है।
कस्तो रहेछ?
के लेखेको
नै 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 ल ल्याउनु।
तिनवटा सक्यो, यतिकै पक्रिनुहोस्, तपाईँ बोकिरहनुहोस्।
यस।
अब एउटा बाँकी छ समुद्रजीको।
ए के हो, के गराउनु कि अब फेरि?
एलिजाजीले के गरेको हेर्न चाहनुहुन्छ त्यस्तो अनौठो?
अनि त्यसपछि
तिनवटै सक्यो होइन त तपाईँको पनि? ल यो पक्रिनुहोस्। अब के गर्नु पऱ्यो भने तपाईँहरूले त्यो यता पास गर्नुहोस् त, समुद्रजीलाई दिनुहोस् त्यो। हेर्न पाइँदैन, एकछिन हेर्न पाइँदैन।
ल ठिक छ, ठिक छ, ओके।
अब एल्जाजीले फर्स्ट सिट उठाउनुहोस् होइन, त्यहाँ के लेखिएको छ त्यो चाहिँ समुद्रजीलाई नै गर्न लाउनुहोस् फेरि।
उसलाई
भगवान्।
त्यो चाहिँ समुद्रजीले नै गर्नुहुन्छ है।
हो राम्रो भयो, बरु मैले त इजी नै दिन्छु। ल उसलाई गराउनु लाउने होइन, गीत गाएको। Oh my God,
समुद्रजीले चाहिँ गीत गाउनु पऱ्यो, हेर्न पाइँदैन अहिले।
उसले यो त उसले सजिलै गर्छ। ल।
अर्कोलाई फसाउनु खोज्दा आफै फस्यो।
ल ठिक छ। हाम्रै मुभीको गीत गाऊँ होइन। मलाई एकदमै मन परेको गीत होइन, स्याड सङ, मुभीको सबभन्दा मेरो फेभरेट सङ, कन्सर्ट सङ, लास्टको कन्सर्ट सङ छ यो हाम्रो मुभीको होइन। तिमी साथ हुँदा सारा संसार, तिमी साथ हुँदा सारा संसार उज्यालो उज्यालो लाग्थ्यो, नहुँदा तिमी मेरो जिन्दगी नै उजाडियो, तिमीले दिएको मायाहरूलाई सँगाली राखेको छु, तिम्रो यादहरूले नै आजसम्म बाँचिराखेको छु। आज गाउँछु तिमीलाई सम्झी एउटा गीत, कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। Thank you.
आवाज सुन्ने एकदम राम्रो रहेछ यहाँको त है। अब एल्जाजीको पालो, फर्स्ट सिटमा के छ? उठाउनुहोस् त।
डान्स उठेर नाच्नुहोस् अब आफैले लेखाएको नि।
होइन, यहाँ गायक हुनुहुन्छ, म यत्तिकै बसेर डान्स गरिदिन्छु। ल ल गाउँ गाउँ गाउँ।
ल बसेर डान्स गर्नु पर्यो अब।
ल कान्छा दाइ कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आकी छु डिस्को पीडामा सधैँ म
कान्छा
थोरै सानो गाउनु।
कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु, मरिके नै लानु छ र जीवनको के नै छ खोइ बर। कान्छीलाई गाना बजाइदेऊ न, कान्छीलाई गाना बजाइदेऊ न, आकी छु डिस्को।
ल भयो, यो त अलिक उठेर डान्स गर्नुपर्ने भएर अलिकति। ल ल ल भयो।
ठिक छ, मैले बसेरै डान्स गरेँ, यो सक्यो है। अब कसको पालो? समुद्रजीको पालो। अब एलिजाजीले गाउने, समुद्रजीले म नाच्ने।
ल ल म पनि नाचिहाल्छु नि, म ल
म यस्तो लामो गाउँ। ल
ल अब कुन गीत?
ल यत्तिकै गर्नुपर्ने रहेछ कि धेरै गर्न नपर्ने रहेछ, उठेर नाच्न पर्ने भयो पो ल टेन्सन भन्नु।
कुन गीत गाउने? ए होइन, त्यो त अलिक अप्ठ्यारो गीत थियो नि त, अलिक सजिलो गीत गाउँछु नि त म।
उठेर नाच्नु अलिकति ठाउँ अप्ठ्यारो छ है।
हस्
कुन होला त? डान्स गर्ने मान्छेले रोज्नु पऱ्यो नि त। ल
कुन गीतमा ल जुनमा पनि गर्ने रे रेडी।
होइन, म त जुन गीतमा पनि डान्स गरिदिन्छु म त।
असल उहाँ सजिलो भइसक्नु भएको छ, गाह्रो छैन उहाँलाई।
रेडी, म जे पनि गरिदिन्छु अब त।
कान्छीलाई भन्नुभएको थिएँ म, कान्छालाई त। कान्छालाई गाना बजाइदेऊ न, कान्छालाई गाना बजाइदेऊ न, आएको छु disco disco.
डिस्को disco disco.
निकै रमाइलो भयो। अब अर्को चिट कसको पालो? मैले बिर्सेँ हो, कसको पालो?
मैले डान्स निकालेको थिएँ अब यता।
डान्स भनेपछि तपाईँको पालो।
Animal sound, animal sound, animal sound. ल मैले चुज गर्नु पाउँछु कुन चाहिँको भनेर?
ल हुन्छ हुन्छ,
नै नै नै, पाउँदैन
पाउँछ।
ल ल ल मिलेर गाउनुहोस् न दुईजना, जे गरे
पाउँदैन।
ल ल ल ल
पनि सजिलो बनाइदिन्छु म।
ल दुईजनाले गर्ने ल।
म त कहाँ गर्छु?
उहाँको के गर्यो त?
ए मलाई सबैभन्दा मनपर्ने त्यो साउन्ड थियो क्या, मैले सलमानको एउटा मुभी हेरेको थिएँ कि होइन, कु कु ल
बाख्रा, बिरालो, बिरालो कस्तो कु
अलिक मजाले
उसको तेरे नाम सरी होइन, कोइलीको।
कोइलीको
हजुर।
कोहीले हो अझ मजाले।
कु कु हो।
कु कु हुन्छ, कु अलि लामो हुन्छ नि।
ल उसले भनिहाल्नु भयो। ल
त्यसो गरेर अब एक एकवटा बाँकी छ है।
ए भगवान्,
यता समुद्रजीतर्फ लाग्न चाहे।
Psycho act
यो त अब सुहाउँछ पनि होला कि, कपाल पनि लामो लामो छ है कस्तो दियो।
मलाई फसाउनु नि।
ल गरौँ,
ल साइको एक्ट
हो
सुरु। ल
मजाले हाँस्यो भने साइको जस्तो भइहाल्यो नि।
अलिक मजाले गर्नु पऱ्यो नि त है, राम्रोसँग गर्नु पऱ्यो नि एक्टर भनेपछि त।
हो हुँदैन, राम्रोसँग गर्नु। अघि मलाई कु कु राम्रोसँग गर्न लाग्यो होइन,
ए भयो
मुभीमा पनि चाँडै अफर आउँछ होला यो एक्टिङ देखेर यहाँको है। अब लास्ट एउटा बाँकी छ, अब एल्जाजीको पालो, तपाईँले हेर्ने के छ?
मलाई हुँदैन त आज।
कदेखि गयोसम्म ल जा अब।
क ख पढौँ अब। अब क ख लट्याउ
ल मलाई
ल ल ल
क ख ग ङ ङ च छ छ च ज
बिर्सिनु सिकाउनु,
कहाँ मिल्यो?
झ झ ण ण
म केही भन्दिनँ है, हेर्नु नि राइट साइडै आउँछ।
क ख ग घ ङ अनि च छ झ झ अ अ
छ अण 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 अ अनि
आएन मलाई।
प प म एरा ल सक स क्षेत्र क्षेत्रज्ञ त्यति थाहा छैन।
ल उहाँले पुरा गर्नु भएन नि त, उहाँलाई के सजाय दिनुहुन्छ त अब?
उहाँलाई मैले जितेँ नि।
कसले जित्यो होइन हो र?
अनि अब
कसरी जित्यो तिमीले?
अब उहाँलाई के सजाय दिने त?
मैले सबै गरेँ त अनि।
पुरा गर्नु भएन नि त क ख।
ए ए ए
उहाँलाई सजाए अब उठेर गर्न लाउँ, उठबस गर्न लाउँ।
हुँदैन।
कान्छोमा
ल एक्सर्साइज पनि हुन्छ उहाँ एकदमै फिट एन्ड फाइन रहनको लागि उहाँ एकदमै एक्सर्साइज गर्नुहुन्छ आफूलाई मेन्टेन गर्नको लागि।
नै अति के
तपाईँ यहाँनिर धेरै होइन, अब तपाईँको पेटको एप्सको एक्सर्साइज गर्नको लागि तपाईँ यहाँनिर 100 चोटि उठबस गर्नु ल।
हुन्छ, भइहाल्छ नि।
अनि यो चाहिँ होइन फास्ट फास्टमा राखौँ ल हामी इन्टरभ्यूमा चाहिँ ल, स्ट्यान्डअप ल।
हस् हस् हस्, नो
ओके ल ठिक छ, मैले
कान त समाउनुहोस् त्यसो भए, अरू उठेर नगरे पनि
कान समाउनु पऱ्यो नि त।
कान समाएर सरी भन्नु पऱ्यो, दुइटै हात छ, अलिक बेस कान समाउनु पऱ्यो।
सरी, ल सरी।
ओके, निकै नै रमाइलो भयो यहाँहरूसँग कुराकानी गर्नको लागि। फ्रेन्डसिप पनि निकै जमेछ दुईजनाको है, त्यो हामीले देखिरहेका छौँ। जाँदा जाँदै अब अनुरागको बारेमा हामी थोरै कुरा गर्दै बिदा हुन्छौँ। समग्रमा अनुराग चलचित्र कस्तो खालको चलचित्र बनेको छ र मैले सोध्न केही छुटाएका कुराहरू छन् भने अवश्य यहाँले भन्न सक्नुहुन्छ।
Anurag a different musical love story हो होइन। म्युजिक बिना कोही पनि बाँच्न सकिँदैन र एउटा म्युजिकल बेसमा बनेको अनुराग चलचित्र like a musical love story भन्ने बित्तिकै फेरि गीतै गीतले होला भरिएको चलचित्रमा, मुभीमा गीतै गीत होला भनेर नसोच्नु होला होइन। एकदमै एक्स्ट्रा लभ स्टोरी छ अनुरागको प्रेम कथा, प्रेम लभ स्टोरीमा हाम्रो चाहिँ अनुरागमा कस्तो छ भने लभ, सस्पेन्स प्लस अनि धेरै नै एक्साइटेड हुन्छ नि, नर्भस, अनि जे होस् रुवाउँछ, हँसाउँछ, एकदम इन्टरटेनमेन्ट छ। हामीले अडियन्सलाई सकेसम्म, हामी आफै एकछिन अडियन्स भएर बसेर हेर्दाखेरि दर्शकले 2.5 घन्टाको समय खेर नजाने गरी सकेसम्म जसले नै बनाउने प्रयास गरे हुन्छ होइन। कहिलेकाहीँ कति कुरामा चुकिन्छ, हामीले एकदम सकेसम्म एकदमै बेस्ट दिने प्रयास गरेका छौँ होइन। अनि त्यही भएर हाम्रो दुईजनाको नयाँ डेब्यू, नयाँ नायक नायिका छौँ, हामीलाई एकचोटि चान्स दिनु होला, मौका दिनु होला, हेरिदिनु होला। फेरि हामीले मिस्टेक रियलाइज गरेर अर्को चाहिँ धेरै वर्क हार्ड गरेर आउनेछौँ अनुराग असोज 12।
अब म समुद्रजीतर्फ लाग्न चाहेँ। समुद्रजी, अन्त्यमा अनुरागको बारेमा केही भन्नु छ यहाँलाई है? एकदम छोटोमा भन्ने दिन पनि आएछ आजकल होइन, एकदम छोटकरी।
हो, एकदम छोटकरीमा हो। ल ठिकै छ। अब असोज 12 असोज 12 भनेर होइन हरेक इन्टरभ्यूमा भन्दै आइरह। अब त्यही नै हो, हाम्रो अब मुभी असोज 12 गते अल ओभर नेपाल रिलिज हुँदैछ होइन। हामी दुवैजनाको फर्स्ट डेब्यू मुभी। अब सबैजनाले यो मुभीमा चाहिँ होइन सबै नयाँ नयाँ कुराहरू छ, डाइरेक्टर, हिरो हिरोइन होइन, टेक्निकल पार्टहरू हुन्छ नि। अब धेरैजना नयाँ हुनुहुन्छ कि, धेरै नयाँ नयाँ मान्छेले गरेको काममा यहाँ केही न केही छुट्टै एक्स्ट्रा अडियन्सले पाउनुहुन्छ क्या होइन, अनि नयाँ पाउनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि होइन नयाँ मान्छेले के कस्तो काम गरेछन् त होइन। अब हामीले इन्टरभ्यूमा नयाँ छुट्टै पाउँछ भनेर भनिहालेँ होइन, के पाउँछ के रहेछ त भनेर एकचोटि पक्कै होइन। अब दसैँको माहौल छ, सबैजना सपरिवार होइन, अनि साथीभाइ होइन, इष्टमित्र को को हुनुहुन्छ सबैजना गएर एकचोटि हाम्रो मुभी हेरेर इन्टरटेन लिनु होला होइन। अब इन्टरटेन पनि हुन्छ हाम्रो मुभीमा होइन। मेरो क्यारेक्टर भन्नुपर्दाखेरि अब यसमा अब म्युजिक एकदमै धेरै मन पराउँछु मैले होइन, अनि म्युजिकलाई एकदमै धेरै माया गर्ने मान्छे म। धेरै लामो बोल्यो भनेर के अरे बोर नमान्ने होइन। अब म सुन्नुहुन्छ ल ठिक छ। अनि यसमा अब म्युजिकल पार्टहरू एकदमै धेरै छ होइन। हाम्रो राजाराम दाई पनि हुनुहुन्छ, रूपा राणा, सरोज खनाल होइन, हामी सबैजनाको होइन हुन्छ नि एउटा राम्रो हुन्छ नि होल प्याकेज जस्तो छ कि यो मुभीमा। रुवाउँछ हँसाउँछ, हामी दुवैजनाको अनु र रागको एउटा प्रेम कथामा आधारित यो नेपाली चलचित्र। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी होइन सबैजनाले नेपाली फिल्मलाई माया गरौँ होइन, अनि आफ्नै भाषा संस्कृति फिल्मलाई माया गरौँ र अनि अनुरागलाई झन् धेरै माया गरौँ यो दसैँको माहौलमा होइन। सबैजनाले एकचोटि अवश्य पनि गएर हेरिदिनुहुन्छ होला भन्ने मैले आशा र विश्वास लिएको छु होइन। अनि अनुराग त्यतिन्जेलको लागि न्यूज 24 सबैजनाले हेर्दै गर्नुहोस्। Thank you so much.
हजुर, असोज 12 गते चलचित्र अनुराग देशभर प्रदर्शनमा आउँदैछ, गएर हलसम्म गएर हेरिदिनु होला, यो हामी अनुरोध पनि गर्न चाहन्छौँ। दुवैजना कार्यक्रम फन्टकमा आइदिनु भयो, यहाँहरू दुवैजनालाई एकमुष्ट धन्यवाद।
Thank you so much.
Thank you so much तपाईँलाई पनि।
हजुर हजुर, ल thank you so much.